राजनीतिक दलहरूको 65 वर्षभन्दा लामो अवधिको राजनीतिक एजेन्डाको रूपमा रहेको संविधान सभाले 5 वर्ष 10 महिना लगाएर नेपालको संविधान जारी गर्यो। संविधानमा 35 ठाउँमा समावेशी शब्द प्रयोग भएको छ। संविधानमा शिक्षा सम्बन्धी व्यवस्था सुनिश्चित गरिएको छ। नेपालको संविधान 2072 ले आधारभूत शिक्षालाई अनिवार्य र निशुल्क बनायो। राज्य शक्तिको बाँडफाँडका क्रममा शिक्षालाई स्थानीय तहमा जिम्मेवारी स्थापित गर्यो। गठन भएका स्थानीय तहको नेतृत्वमा सरकारबाट बालबालिकाप्रति राखेको दीर्घकालीन सोच, स्पष्ट दृष्टिकोण, पर्याप्त स्रोतको व्यवस्थापन हुन सकेमा संविधानको मर्म, भावना र मार्गदर्शन व्यावहारिक रूपमा सफल देखिन्छ। कानुन र नीतिमा प्रगति भए पनि अपाङ्गता भएका धेरैजसो बालबालिकालाई सरकारले अलग्गै कक्षा कोठामा छुट्याएर राख्ने गरेको छ। अपाङ्गता भएका र नभएका बालबालिकालाई सँगै राखेर पढाइने समावेशी शिक्षा दिन सक्ने गरी शिक्षकहरूको तालिम अझै हुन सकेको छैन। अपाङ्गता भएका दशौं हजार बालबालिका विद्यालय बाहिर रहेका छन्। पहुँचको हक, अनिवार्य तथा निशुल्क शिक्षा, बाल अधिकार, बाल सहभागिता र दण्डरहित शिक्षाको सुनिश्चितता, अपाङ्गता भएका बालबालिकाका लागि अनुकूल शिक्षा जस्ता कुरामा केन्द्र र स्थानीय तहको ध्यान जानुपर्ने आवश्यकता रहेको छ। संवैधानिक रूपमा भएको व्यवस्था कार्यान्वयन गर्न र सबै अपाङ्गता भएका बालबालिकाका लागि अनुकूल शिक्षा सुनिश्चित गर्न स्थानीय तहको गठनसँगै तत्काल तयारी सुरु गर्नुपर्ने देखिन्छ। नत्र समावेशी शिक्षा केवल नारामा मात्रै सीमित रहने निश्चित छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।